हिन्दू धर्ममा कति पुराण छन्? हामी हिन्दूहरू बिस्तारै यति कमजोर बन्दै गएका छौँ भन्ने कुराको एकमात्र कारण भनेको हामीले वेद र पुरातन ज्ञानको अध्ययन नगर्नु हो। यदि कुनै व्यक्तिले तपाईसँग सोध्छ कि तपाईको हिन्दू धर्ममा कति पुराण छन् र तिनमा के लेखिएको छ भने तपाई के उत्तर दिनुहुन्छ? त्यसैले आउनुहोस् आज जानौँ कि पुराण कतिवटा छन्, तिनीहरूका नाम के के हुन् र तिनीहरूको महत्त्व के हो। के तपाईलाई थाहा छ कि पुराण के हो? पुराणको शाब्दिक अर्थ के हो र पुराण कति छन्? पुराणको अर्थ प्राचीन लेखन वा संरचना हो। हाम्रो सनातन धर्ममा सबै धार्मिक ग्रन्थहरूमा पुराणको विशेष महत्त्व छ। पुराणहरू प्राचीनतम ग्रन्थहरूमध्ये एक हुन्। यी पुराणहरूमा लेखिएका ज्ञान र विचारहरू आज पनि वैज्ञानिक र तार्किक दृष्टिकोणबाट सही साबित भइरहेका छन्। पुराणहरूमा लेखिएको ज्ञान हाम्रो हिन्दू संस्कृति र सभ्यताको आधार हो भन्ने कुरामा सबैजना सहमत छन्। तर पुराण के हो र कति पुराण छन् भन्ने कुरा सबैलाई थाहा नहुन सक्छ। पुराणहरूमा हिन्दू धर्मका ईश्वर, सन्तहरू, ऋषि मुनिहरू, वीर राजाहरू, तिनीहरूद्वारा रचिएका लीलाहरू, तिनीहरूको वन र सिद्धान्तहरू विस्तारपूर्वक वर्णन गरिएका छन्। यी पुराणहरू संस्कृत भाषामा लेखिएका थिए, जसलाई पछि आम मानिसले सजिलै पढ्न, बुझ्न र वनमा लागू गर्न सकुन् भनेर हिन्दी, अङ्ग्रेजी र अन्य भाषाहरूमा अनुवाद गरियो। अब जानौँ पुराण कति छन्, तिनीहरूको नाम के के हुन् र तिनमा के कस्ता कुराहरू उल्लेख गरिएका छन्। नमस्कार सबैजनालाई, तपाईहरूलाई हाम्रो च्यानलमा फेरि स्वागत छ। यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब पुराणको बारेमा कुरा गरौँ। पुराणहरू हिन्दू धर्मका पवित्र ग्रन्थहरू हुन्, जसमा देवी देवताहरू, पाप, पुण्य, धर्म अधर्मका युद्धहरू, सृष्टिको उत्पत्ति र अन्तसम्मको वर्णन गरिएको छ। हिन्दू धर्ममा कुल 18 पुराण छन्। तिनीहरूको नाम ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, वायु पुराण, भागवत पुराण, नारद पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, भविष्य पुराण, ब्रह्मा वैवर्त पुराण, लिङ्ग पुराण, बाराह पुराण, स्कन्द पुराण, वामन पुराण, मत्स्य पुराण, कूर्म पुराण, गरुड पुराण र ब्रह्माण्ड पुराण हो। यी पुराणहरूको महत्त्व के हो त? अब त्यो कुरा बुझौँ। पुराणहरूमा देवी देवताहरूको गाथा, सृष्टिको रचना, धर्म अधर्मका सङ्घर्षहरू, पाप र पुण्यको परिभाषा, मोक्ष प्राप्तिका उपायहरू लगायतका महत्त्वपूर्ण विषयहरूको उल्लेख गरिएको छ। यी ग्रन्थहरू मानव वनलाई मार्गदर्शन दिनको लागि अद्वितीय स्रोत मानिन्छन्। पुराणहरूमा व्यक्ति जन्मेदेखि मृत्युपछिको स्वर्ग र नर्कको यात्रासम्मको विस्तृत वर्णन गरिएको छ। शास्त्र अनुसार ब्रह्मादेवले आफ्ना पुत्र मरीचिलाई भन्नुभएको थियो, जो व्यक्ति आफ्नो वनकालमा यी 18 पुराणहरूको नाम र तिनमा उल्लेखित गाथाहरूको श्रवण वा पाठ गर्छ, उसले ती सबै 18 पुराणहरूबाट प्राप्त हुने पुण्य प्राप्त गर्छ। अब पहिलो पुराण ब्रह्म पुराणबारे जानौँ। ब्रह्म पुराण के हो त? के तपाईँलाई थाहा छ ब्रह्म पुराण के हो र यसका रचनाकार को हुन्? 18 पुराणहरूको सूचीमा ब्रह्म पुराण पहिलो र सबैभन्दा पुरानो मानिन्छ। यस पुराणका रचनाकार महर्षि वेदव्यास हुनुहुन्छ। यसलाई महापुराण पनि भनिन्छ। महर्षि वेदव्यासले यस पुराणलाई संस्कृत भाषामा रचना गर्नुभएको हो। यस पुराणमा सृष्टिको उत्पत्ति, ब्रह्माण्डको संरचना, देवताहरूको स्तुति र धर्मका सिद्धान्तहरूलाई विशेष रूपमा वर्णन गरिएको छ। महर्षि वेदव्यासले ब्रह्म पुराणमा 10,000 श्लोक मार्फत धेरै महत्त्वपूर्ण विषयवस्तु र कथाहरूको वर्णन गर्नुभएको छ। यस पुराणमा सृष्टिको उत्पत्ति कसरी भयो, पृथ्वीमा जलको उत्पत्ति कसरी भयो, ब्रह्मा र मैदानको जन्म कसरी भयो, सूर्य र चन्द्रका वंशजहरू को हुन्, भगवान श्रीराम र श्रीकृष्णका अवतार गाथाहरू, ब्रह्मा पूजन विधि, महादेवी पार्वती र भगवान शिवको विवाह, भगवान विष्णुको पूजन विधि, श्राद्ध कर्म र भारतवर्षको महत्त्व आदिबारे विस्तारपूर्वक जानकारी दिइएको छ। यस पुराणमा विभिन्न तीर्थस्थलहरूको भक्तिपूर्ण आख्यानहरू पनि समावेश छन्, जसले धार्मिक आस्था र आध्यात्मिक चेतनामा वृद्धि गर्छ। साथै यसमा कलियुगको विस्तृत वर्णन गरिएको छ। ब्रह्मदेवलाई आदिदेव पनि भनिन्छ, त्यसैले यस पुराणलाई आदि पुराणको नामले पनि चिनिन्छ। पद्म पुराण हिन्दू धर्मको एक महत्त्वपूर्ण ग्रन्थ हो। पद्म शब्दको अर्थ कमलको फूल हो। यस पुराणको रचनाकार पनि महर्षि वेदव्यास नै हुनुहुन्छ र यसको रचना संस्कृत भाषामा गरिएको हो। यस पुराणमा 55,000 श्लोकहरू समाविष्ट छन्। यस ग्रन्थमा उल्लेख गरिए अनुसार ब्रह्मादेव भगवान श्री नारायणको नाभि कमलबाट उत्पन्न भएका थिए र तिनले सृष्टिको रचना गरेका थिए। यस पुराणलाई 5 खण्डहरूमा विभाजन गरिएको छ। पहिलो खण्ड सृष्टि खण्ड, जसमा सृष्टिको उत्पत्तिबारे वर्णन गरिएको छ। दोस्रो खण्ड भूमिखण्ड, जसमा पृथ्वी र मानव सभ्यताको विवरण समावेश छ। तेस्रो खण्ड स्वर्ग खण्ड, जसमा स्वर्ग देवताहरूको महिमा र आध्यात्मिक मार्ग देखाइएको छ। चौथो खण्ड पाताल खण्ड, जहाँ पाताल लोक, राक्षसहरूको कथा र रहस्यहरू रहेका छन्। पाँचौं खण्ड उत्तराखण्ड, जहाँ भगवान विष्णु, श्रीराम र श्रीकृष्णको लीलाहरू, पवित्र तीर्थस्थलको महिमा, तुलसीको महत्त्व र विभिन्न व्रतहरूको विस्तृत वर्णन पाइन्छ। यस पुराणमा अद्भुत कथाहरू, धार्मिक विधिहरू र आस्थालाई मजबुत बनाउने शिक्षाहरू प्रस्तुत गरिएका छन्। विष्णु पुराण हिन्दू धर्मको एक पवित्र र महत्त्वपूर्ण ग्रन्थ हो। यस पुराणको रचनाकार पाराशर ऋषि हुनुहुन्छ, जसले यसलाई संस्कृत भाषामा लेख्नु भएको हो। यो पुराणमा 23,000 श्लोकहरू समाविष्ट छन्, जसमा भगवान विष्णुको महिमाको अद्भुत वर्णन गरिएको छ। यस ग्रन्थमा देवी देवताहरूको उत्पत्ति, भक्त प्रहलादको कथा, समुद्र मन्थन, राजऋषिहरू र देवऋषिहरूको चरित्रको विस्तृत र तार्किक व्याख्या गरिएको छ। साथै यस पुराणमा श्रीराम र श्रीकृष्णको वन कथा र लीलाहरूको वर्णन पनि पाइन्छ। यसमा ब्रह्माण्डको उत्पत्ति, ग्रह नक्षत्रहरू, पृथ्वी, ज्योतिष, आश्रम व्यवस्था, वर्ण व्यवस्था, गृहस्थ धर्म, वेदहरूको शाखाहरू तथा श्राद्ध विधिबारे विस्तृत जानकारी दिएको छ। भगवान विष्णु र लक्ष्मी देवीको महिमा, पूजा पद्धति र धर्मको महत्त्व पनि यस ग्रन्थमा उल्लेख गरिएको छ। यस पुराणले मानव वनको धार्मिक, नैतिक र सामाजिक मूल्य मान्यतालाई उजागर गर्दै मार्गदर्शन दिन्छ। वायु पुराणलाई शैव पुराण पनि भनिन्छ। यसको रचनाकार महर्षि वेदव्यास हुनुहुन्छ। यस पुराणमा 112 अध्याय र करिब 11,000 श्लोकहरू समाविष्ट छन्। यस पुराणमा भूगोल, खगोलशास्त्र, युगक्रम, सृष्टि प्रक्रिया, तीर्थहरू, श्राद्ध विधिहरू, पितृपूजा, ऋषि वंश, राजवंश, सङ्गीत शास्त्र र वेदहरूको शाखाहरूको विस्तृत विवरण पाइन्छ। विशेषतः यस पुराणमा भगवान शिवको पूजा विधि र महिमाको अद्भुत वर्णन गरिएको छ। यस कारणले यसलाई शिव पुराण पनि भनिन्छ। यसमा नेपालको भूगोल, नदीहरू, पर्वतहरू र लङ्का सम्बन्धी विस्तृत जानकारी दिएको छ। साथै वरुण वंश, चन्द्रवंश र अन्य राजवंशहरूको विस्तृत इतिहास पनि यस ग्रन्थमा उल्लेख गरिएको छ। यस पुराणले धार्मिक, ऐतिहासिक र भौगोलिक ज्ञानको महत्त्वपूर्ण खजाना प्रदान गर्दै सनातन धर्मको महिमा उजागर गर्छ। भागवत पुराण हिन्दू धर्मका 18 पुराणहरूमध्ये पाँचौं पुराण हो। यसलाई भागवत र श्रीमद् भागवतम भनेर पनि चिनिन्छ। यसको रचनाकार महर्षि वेदव्यास हुनुहुन्छ र यो पुराण संस्कृत भाषामा लेखिएको हो। यस पुराणमा 12 स्कन्ध र 18,000 श्लोकहरू समाविष्ट छन्। यसलाई आत्ममुक्तिको मार्गदर्शन दिने ग्रन्थ मानिन्छ। यस पुराणको मुख्य बिन्दु प्रेम र भाव भक्ति हो। विशेष रूपमा यसमा श्रीकृष्णलाई भगवानको रूपमा चित्रित गरिएको छ। श्रीकृष्णको जन्म, प्रेम र लीलाहरूको विस्तारपूर्वक वर्णन यसमा पाइन्छ। यस पुराणमा महाभारत युद्ध र त्यसमा कृष्णको भूमिकाबारे पनि उल्लेख गरिएको छ। साथै श्रीकृष्णको देहत्याग, द्वारिका नगरीको जलमग्नता र यदुवंशको विनाशबारे पनि विस्तृत वर्णन गरिएको छ। भागवत पुराण प्रेम, भक्ति र धर्मको महत्त्वपूर्ण शिक्षाहरू दिन्छ। यो पुराण विशेष गरी आध्यात्मिक उन्नतिको मार्ग देखाउने ग्रन्थ मानिन्छ। नारद पुराण हिन्दू धर्मको एक महत्त्वपूर्ण पुराण हो, जसलाई नारदी पुराण पनि भनिन्छ। यो पुराण वैष्णव धर्मसँग सम्बन्धित रहेको छ र यसका रचनाकार भनेका स्वयं नारद मुनि हुन्, जसलाई महर्षि वेदव्यासले संस्कृत भाषामा लेख्नुभएको थियो। नारायण पुराणमा 25,000 श्लोकहरू समाविष्ट छन् र यसका दुई भाग छन्। पहिलो भागमा ब्रह्माण्डको उत्पत्ति र विनाश, गणेश पूजा, पूजन विधि, हवन यज्ञ र महिनामा आउने व्रतहरूको बारेमा विस्तारपूर्वक वर्णन गरिएको छ। दोस्रो भागमा विष्णुका अवतारहरू र तिनका कथाहरूको वर्णन गरिएको छ र यस पुराणमा कलियुगमा हुने परिवर्तनको पनि जानकारी दिएको छ। यस पुराणमा शिक्षा, ज्योतिष, व्याकरण, गणित र ईश्वर उपासनाको विधिहरूको बारेमा समेत बताइएको छ। यसले धार्मिक विधि, आध्यात्मिक उन्नति र कृष्ण भक्तिको महत्त्वपूर्ण शिक्षाहरू प्रदान गर्छ। मार्कण्डेय पुराण हिन्दू धर्मको एक महत्त्वपूर्ण पुराण हो, जसलाई दुर्गा पुराण पनि भनिन्छ र यसका रचनाकार महर्षि मार्कण्डेय हुन्। यो पुराण 18 पुराणमध्ये सातौं पुराण हो, जसमा 137 अध्यायहरू र 9000 श्लोकहरू छन्। यस पुराणको विशिष्टता भनेको यो अरू पुराणभन्दा सानो आकारको छ। मार्कण्डेय पुराण दुर्गादेवीको चरित्र र कथाहरूको लागि प्रसिद्ध छ। यसमा ऋषि मार्कण्डेयले मानव कल्याणका लागि भौतिक, सामाजिक, आध्यात्मिक र नैतिक विषयहरूको बारेमा जानकारी दिएका छन्। यस पुराणमा पन्छीहरूको पूर्वजन्म, देव इन्द्रद्वारा श्रापका कारण भएका विकार, र अन्य कथा पनि समाविष्ट छन्। यस पुराणमा द्रौपदी र उनका पुत्रहरूको कथा, बलभद्रकी कथा, हरिश्चन्द्रकी कथा, भक्त र आदि पन्छीहरू बीचको युद्ध, सूर्यदेवका जन्म लगायतका घटनाहरूको उल्लेख गरिएको छ। अग्नि पुराण हिन्दू धर्मको एक प्रमुख पुराण हो, जुन 18 पुराणमध्ये 8औं पुराण हो। यसको रचनाकार वेदव्यास हुन् र उनले यसलाई संस्कृत भाषामा लेखेका छन्। अग्नि पुराणको नाम अग्निदेवद्वारा गुरु वशिष्ठलाई सुनाएको भएकोले यो पुराण यस नामले प्रसिद्ध छ। यस पुराणको विशेषता भनेको यसको विस्तृत ज्ञान भण्डार र विविधतामा रहेको सामग्री हो। यसमा त्रिदेव अर्थात् ब्रह्मादेव, विष्णुदेव र शिवको विवरण, सूर्य पूजन विधि, महाभारत र रामायणका संक्षिप्त विवरणहरू रहेका छन्। यस पुराणमा कर्म, मत्स्य अवतार, दीक्षा विधि, सृष्टिको सिर्जन, वस्तुको शास्त्र र पूजा विधि लगायतका धेरै महत्त्वपूर्ण विषयहरूको समावेश छ। अग्नि पुराणमा 383 अध्याय र 12,000 श्लोक छन्। यो पुराण आकारमा अन्य पुराणहरूको तुलनामा सबैभन्दा सानो हो, तर यसको समावेशी सामग्रीले यो पुराणलाई विशेष महत्त्व दिन्छ। यसलाई विष्णु भगवानको बयानी चरण पनि भनिन्छ। भविष्य पुराण हिन्दू धर्मको एक प्रमुख पुराण हो, जुन 18 पुराणमध्ये 9औं पुराण हो। यसको रचनाकार महर्षि वेदव्यास हुन् र उनले यसलाई संस्कृत भाषामा लेखेका छन्। भविष्य पुराणमा 14,500 श्लोक छन् र यसमा धर्मनीति, सदाचार, व्रत, दान, आयुर्वेद र ज्योतिष जस्ता विषयहरूको उल्लेख गरिएको छ। यस पुराणमा विक्रम बेताल र पृथ्वीराज चौहान, हर्षवर्धन, महाराज शिवा, मोहम्मद तुगलक, अलाउद्दिन बाबर, तैमुर लाङ, अकबर र रानी भिक्टोरिया जस्ता ऐतिहासिक शासकहरूको बारेमा भविष्यवाणी गरिएको थियो, जसले पछि वास्तविकता पाएको थियो। यस पुराणको शैली र विश्वासदायक भविष्यवाणीहरूको कारण यसलाई महत्त्वपूर्ण पुराण मानिन्छ। यस पुराणमा सूर्यदेवको पूजन विधि र महिमाको पनि विस्तृत वर्णन गरिएको छ। भविष्य पुराणका अंशहरूले भविष्यमा घट्न सक्ने घटनाहरू र व्यक्तिहरूको बारेमा जानकारी दिइरहेका छन्, जसले यस पुराणलाई अद्वितीय र विशेष बनाउँछ। ब्रह्म वैवर्त पुराण हिन्दू धर्मको एक महत्त्वपूर्ण पुराण हो, जुन 18 पुराणमध्ये 10औं पुराण हो। यसको रचनाकार महर्षि वेदव्यास हुन् र उनले यसलाई संस्कृत भाषामा लेखेका छन्। ब्रह्म वैवर्त पुराणमा 28 अध्याय र 18,000 श्लोक छन्। यस पुराणमा भक्ति र श्रोतात्मक कथाहरूको समावेश गरिएको छ, जसले यसलाई एक अनमोल धार्मिक ग्रन्थ बनाएको छ। यस पुराणमा यशोदा नन्दन श्रीकृष्णलाई परमात्मा मानिएको छ र यस पुराणमा यी कुराहरू पनि उल्लेख गरिएको छ कि सम्पूर्ण सृष्टिको निर्माण श्रीकृष्णको इच्छा अनुसार नै भएको हो। यस पुराणमा शिव, विष्णु, ब्रह्मादेव र सम्पूर्ण प्रकृतिको उत्पत्ति श्रीकृष्णबाट भएको पनि बताइएको छ। यस पुराणमा धरतीको वनको उत्पत्ति र सृष्टिका निर्माता ब्रह्माले धरती, जल र वायुमा अनगिन्ती वनको जन्म र पालन पोषणको व्यवस्था कसरी गरेका थिए भन्ने विषयमा पनि विस्तृत वर्णन गरिएको छ। साथै यस पुराणमा श्रीराम र श्रीकृष्णका लीलाहरू, गणेशको जन्मकथा र उनकी लीलाको पनि वर्णन गरिएको छ, जसले धार्मिक र सांस्कृतिक दृष्टिकोणमा ठूलो योगदान पुर्याएको छ। लिङ्ग पुराण हिन्दू धर्मको एक महत्त्वपूर्ण पुराण हो, जुन 18 पुराणमध्ये 11औं पुराण हो। यसको रचनाकार महर्षि वेदव्यास हुन्। यस पुराणमा 11,000 श्लोक छन् र यसले शिव महिमाको सुन्दर चित्रण गरेको छ। लिङ्ग पुराणमा भोलेनाथका 28 अवतारहरूको बारेमा जानकारी दिएको छ र यसमा रुद्र अवतार र लिम्बुच्छको कथा पनि वर्णित छ। यस पुराणमा शिवको विशेष रूप प्रकट हुने घटनालाई विस्तृत रूपमा प्रस्तुत गरिएको छ। यसलाई ज्योतिर्लिङ्गको रूपमा प्रकट भएको भनिएको छ। यस पुराणमा शिव पूजन र यज्ञको महत्त्व र विधि पनि बताइएको छ, जसलाई सही प्रकारले गर्नेले मुक्ति प्राप्त गर्न सक्ने विश्वास राखिन्छ। लिङ्ग पुराण एक अत्यन्त श्रद्धेय ग्रन्थ हो, जसले शिवका अवतार र पूजा विधिहरूको सम्बन्धमा गहिरो जानकारी प्रदान गर्छ। वराह पुराण हिन्दू धर्मका 12औं पुराण हो, जुन 18 पुराणमध्ये समाविष्ट छ। यसको रचनाकार महर्षि वेदव्यास हुन्, जसले यसलाई संस्कृत भाषामा लेखेका छन्। यस पुराणमा 270 अध्याय र 10,000 श्लोक रहेका छन्। वराह पुराणमा विशेष रूपमा विष्णुको वराह अवतारको उल्लेख गरिएको छ। यस पुराण अनुसार विष्णु पृथ्वीको उद्धारको लागि वराह रूपमा अवतार लिएका थिए। यस पुराणमा वराह कथा, व्रत, तीर्थदान, यज्ञ आदि विषयको विस्तृत वर्णन गरिएको छ। यसमा श्री नारायणको पूजा विधि, पार्वती र शिवको कथा र तीर्थस्थानहरूको महिमा पनि वर्णित गरिएको छ। यस पुराणमा वराहदेवको धर्म, ऋषि र सन्तहरूको दान दक्षिणा दिने पुण्यको महत्त्व पनि उल्लेख गरिएको छ। गणपति चरित्र, शक्ति महिमा, कार्तिकेय चरित्र र त्रिशक्ति महात्मा जस्ता विषयहरू पनि यस पुराणमा समाविष्ट छन्। साथै यसमा गोदानको महत्त्व र संस्कार र अनुष्ठानहरूको विधि पनि विस्तारपूर्वक उल्लेख गरिएको छ। स्कन्द पुराण हिन्दू धर्मका 13औं पुराण हो, जुन 18 पुराणमध्ये समाविष्ट छ। यसको रचनाकार वेदव्यास हुन्, जसले यसलाई संस्कृत भाषामा लेखेका छन्। यस पुराणमा शिवपुत्र कार्तिकेयको बारेमा विस्तारपूर्वक उल्लेख गरिएको छ, जसलाई स्कन्द पनि भनिन्छ। यस पुराणमा 8100 श्लोक छन् र यसमा अयोध्या, यमुना, बद्री आश्रम, द्वारका, जगन्नाथपुरी, काञ्ची, कन्याकुमारी, काशी, रामेश्वर लगायतका प्रमुख तीर्थस्थलको महिमा पनि वर्णित गरिएको छ। यस पुराणमा नर्मदा, गङ्गा, सरस्वती नदीहरूको उद्गम र तीर्थस्थानहरूको कथा पनि लेखिएका छन्। साथै यसमा धर्म, योग, सदाचार, भक्ति र ज्ञानको महत्त्वपूर्ण विवेचन गरिएको छ। यस पुराणमा महान सन्तहरू, शिव पार्वती विवाह, सतीत्व, तारकासुरवध र कार्तिकेयको जन्म जस्ता कथाहरूको पनि मनोहर वर्णन गरिएको छ। वामन पुराण हिन्दू धर्मका 14औं पुराण हो, जुन 18 पुराणमध्ये समाविष्ट छ। यसको रचनाकार वेदव्यास हुन्, जसले यसलाई संस्कृत भाषामा लेखेका छन्। यस पुराणमा भगवान विष्णुका वामन अवतारका बारेमा उल्लेख गरिएको छ। यस पुराणमा कुल 10,000 श्लोक छन्। यसमा शिवलिङ्ग पूजन विधि, शिव पार्वती विवाह, गणेश पूजन जस्ता विषयहरूको विस्तृत विवरण दिएको छ। यसका अतिरिक्त यस पुराणमा भगवती दुर्गा, नरनारायण देव र तिनीहरूको परम भक्त जस्तै भक्त प्रहलाद र श्रीदामाको बारेमा पनि सुन्दर आख्यानहरू र स्रोतहरूको उल्लेख छ। कूर्म पुराण हिन्दू धर्मका 15औं पुराण हो, जुन 18 पुराणमध्ये समाविष्ट छ। यसको रचनाकार वेदव्यास हुन् र यसलाई संस्कृत भाषामा लेखिएको छ। यस पुराणमा पाप नाश गर्ने व्रतको बारेमा उल्लेख गरिएको छ र यसका कुल 18,000 श्लोक छन्। यस पुराणका श्लोकहरूलाई चार प्रमुख संहिताहरू ब्राह्मी, भगवती, सौरी र वैष्णवीमा वर्गीकृत गरिएको छ। यस पुराणमा विष्णुका दिव्य लीलाहरू, यदुवंश, शिवलिङ्ग महिमा, वामन अवतार र वर्णाश्रम धर्मको सुन्दर विवरण छ। यसमा कला ब्रह्मदेवको आयु, गङ्गा र पृथ्वीको उत्पत्ति र प्रलयको कालको पनि उल्लेख गरिएको छ। मत्स्य पुराण हिन्दू धर्मका 16औं पुराण हो, जुन 18 पुराणमध्ये समाविष्ट छ। यस पुराणका रचनाकार वेदव्यास हुन्। यस पुराणमा कुल 14,000 श्लोक छन् र यसमा विष्णुको मत्स्य अवतारको बारेमा उल्लेख गरिएको छ। यस पुराणमा विष्णुले आफ्नो मत्स्य अवतारमा सप्तऋषि र राजा मनुलाई दिएका उपदेशहरू समाविष्ट छन् र यस पुराणको आधार पनि ती उपदेशहरूमा आधारित छ। यस पुराणमा विभिन्न व्रतदान, तीर्थयात्रा र यज्ञको महिमाको बारेमा उल्लेख गरिएको छ। मत्स्य अवतार र राजा मनुबीचको संवाद, जल प्रलय, तीर्थयात्रा, राजधर्म, नर्मदा महात्मा, काशी महात्मा, प्रयाग महात्मा र त्रिदेवका महिमा र दान धर्मको बारेमा विशेष रूपमा उल्लेख गरिएको छ। यस पुराणमा नवग्रह, तीन युग, तारकासुर वध कथा, नरसिंह अवतार र सावित्री कथाको पनि उल्लेख छ। गरुड पुराण हिन्दू धर्ममा 17औं पुराण हो, जुन 18 पुराणमध्ये समाविष्ट छ। यस पुराणका रचनाकार वेदव्यास हुन्। यसलाई उनले संस्कृत भाषामा लेखेका छन्। यो पुराण विष्णु भक्तिमा आधारित छ। सनातन धर्ममा मानिन्छ कि व्यक्तिको मृत्युपछि गरुड पुराणको पाठ गर्नाले आत्मालाई मुक्ति प्राप्त हुन्छ। यस पुराणको 19,000 श्लोकमा भक्ति, वैराग्य, निष्काम सदाचार, शुभ कर्म, तीर्थयात्रा र दानका महिमा र महत्त्वको बारेमा विस्तृत रूपले वर्णन गरिएको छ। यस पुराणमा व्यक्तिको अन्तिम यात्रा र उसमाथि हुने कार्यहरूको बारेमा विशेष विवरण दिएको छ। मृत्युपछि मनुष्यको आत्माको अवस्था के हुन्छ र त्यसको यात्राको बारेमा पनि व्याख्या गरिएको छ। साथै यस पुराणमा ज्योतिष, धर्मशास्त्र र योगका बारेमा पनि जानकारी दिएको छ। अन्तिम नम्बरमा ब्रह्माण्ड पुराण छ। के तपाईलाई थाहा छ कि ब्रह्माण्ड पुराण के हो र यसको रचनाकार को हो? ब्रह्माण्ड पुराण 18 पुराणहरूको सूचीमा अन्तिम पुराण हो र यसको रचनाकार वेदव्यास हुन्। यसका तीन भाग छन्, पूर्व, मध्य र उत्तर भाग, र यसमा 12,000 श्लोक छन्। यो अन्तिम पुराण हो, तर वैज्ञानिक दृष्टिकोणले यो धेरै महत्त्वपूर्ण छ। यस पुराणलाई खगोल शास्त्र पनि भनिन्छ। यसमा समस्त ब्रह्माण्ड र ग्रहहरूको विस्तृत वर्णन गरिएको छ। यसमा चन्द्रवंशी र सूर्यवंशी राजाहरूको बारेमा पनि भनिएको छ। जबदेखि सृष्टिको जन्म भएको हो त्यसपछिका सबै युगहरूको बारेमा ब्रह्माण्ड पुराणमा वर्णन गरिएको छ। यसमा परशुरामको कथा पनि लेखिएको छ।